मुटु रोगको प्रभाव देखिन साथ जो कोही पनि आत्तिहाल्नुपर्ने, हडबडाइहाल्नुपर्ने अवस्था हो र डाक्टर साहब?
मुटु रोगको अब कस्तो खाले मुटुको रोग लागेको छ त्यसले डिपेन्ड हुन्छ। मोस्ट अफ the time मुटु रोग दुई किसिमले प्रेजेन्ट गर्ने हुन्छन्। एउटा चाहिँ एक्युट मेडिकल इमर्जेन्सी, जस्तो हृदयघात हुनसक्छ, मुटुबाट निक्लिने नसा ब्लक हुनसक्छ, पल्मोनरी इम्बोलिजम, मुटुबाट निक्लिने नसाहरू च्यातिन हुनसक्छ जस्तै एओर्टिक डिसेक्सन। यी चाहिँ मेडिकल इमर्जेन्सी अर्थात् कार्डियोलोजिकल इमर्जेन्सी हुन्। यस्तामा चाहिँ आत्तिनुभन्दा पनि तुरुन्त उपचार चाहिँ बिरामीले पाउनुपर्छ। तुरुन्त उपचार भनेको मतलब पहिला डायग्नोसिस हुन पर्यो, अर्को चाहिँ उपचार टाइममा पाउन पर्यो। यदि टाइममै उपचार भएन भने व्यक्तिलाई गाह्रो हुनसक्छ। दोस्रो, प्रायः जसो रोगहरू क्रोनिक डिजिजहरू हुन्छन्, जस्तो अघि नै हामीले छलफल गरेको जस्तो उच्च रक्तचाप, डायबिटिज, कोलेस्टेरोल गडबडी, तपाईँको आफ्नो पर्सनल लाइफस्टाइल, एक्सर्साइजको कमी, यी यावत कुराहरूले चाहिँ मुटुका रोगहरू दिएका हुन्छन्। मुटुका रोगका फेरि ग्रेड्सहरू हुन्छ। सबैलाई मुटुको रोग भन्दैमा कम्प्लेक्स रोगहरू हुँदैन, सिम्पल रोगहरू हुन्छन्, माइल्ड सेभरिटी हुन्छन्, कति मोडरेट, कुनै सिभियर सेभरिटीहरू हुन्छन्। जुन सिभियर क्याटेगोरीमा पर्छन् त्यसमा रेगुलर फलोअप चाहिन्छ, डाक्टरले भने अनुसारको परामर्श लिनुपर्छ र दबाई पनि नियमित रूपमा लिनुपर्छ भने मेजोरिटी माइल्ड टु मोडरेटमा पर्ने मुटुका रोगहरूको लागि कुनै आत्तिनुपर्ने कुरै हुँदैन। त्यसको लागि तपाईँले दबाई सेवन नगर्न पनि सकिन्छ, ओन्ली लाइफस्टाइल मोडिफिकेसनहरू पनि गर्न सकिन्छ। मैले जस्तो एउटा कन्टेक्स्ट इक्जाम्पल दिन सक्छु। कुनै व्यक्तिलाई एउटा मुटुको भल्भ सम्बन्धी रोग भयो, लेटर सपोज एउटा लिक भयो, माइल्ड टु मोडरेट छ भने यो ठुलो समस्या केही नै होइन। समस्या चाहिँ भल्भमा देखियो, तर बिस्तारै प्रोग्रेसन भएर जाने खाले रोग हो। तर यो रोग छ भन्दैमा दबाई खाइहाल्न पर्ने, ल यसले मेरो ज्यानै लैजान्छ भन्ने सोच चाहिँ बिरामीले राख्न पर्दैन। त्यही हुनाले बिरामीले पनि कुनै डाक्टर अर्थात् चिकित्सकले तपाईँलाई मुटु रोग सम्बन्धी छ भन्नुभयो भने अलिकति डिटेलमा, अलिकति कस्तो खाले डिजिज हो, यसको नेचर कस्तो हो, यो कसरी प्रोग्रेसन हुन्छ, यति मात्र तपाईँले क्वेसनहरू राखिदिनु भयो अर्थात् डाक्टरले इलस्ट्रेसन गरिदिनु भयो भने त्यो व्यक्तिलाई मेन्टल्ली पनि उहाँलाई सेटिस्फ्याक्सन हुन्छ र त्यो रोगको बारेमा पिर चिन्ता पनि हुँदैन र उहाँले त्यो कुरा बुझे पछाडि रेगुलर फलोअपमा पनि आफै आउनुहुन्छ।
डाक्टर साहब व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।